हामी चाहिँ यो गर्दैछौँ। ल, यो चाहिँ अहिले जनयुद्ध दिवसको अवसर पारेर चाहिँ नेकपा ताराखोलाले 25औँ जनयुद्ध दिवस मनाइरहेको छ र यहाँबाट शहादत गर्ने धेरै शहीदहरूलाई सम्झँदै अहिले उहाँहरूको नाममा दीप प्रज्वलन गरिँदैछ र भोलि ताराखोला गाउँपालिकामै विशेष खालको जनयुद्ध दिवस विशेष समारोह चाहिँ हुँदैछ। र अहिले तपाईँहरूलाई हामीले यो दृश्य चाहिँ जनयुद्धमा शहीद हुनुभएका शहीदहरूको सम्झनामा अहिले यहाँ एउटा गेट बनेको छ, शहीद गेट। र यही गेटको तलपट्टि रातो अबिर र त्यही अबिरको बिचमा चाहिँ दीप प्रज्वलन गरिँदैछ र नेकपाका अध्यक्ष पनि हुनुहुन्छ पदम खत्रीले चाहिँ यो कार्यक्रमको दीप प्रज्वलन कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ र उहाँले चाहिँ अलिकति केही भनेर र यहाँ जो जनयुद्धमा यहाँबाट शहीद हुनुभएका शहीदहरूलाई चाहिँ उहाँले सम्झनुहुनेछ र उहाँले अब यो कार्यक्रम चाहिँ सुरुवात गर्दै हुनुहुन्छ।
आँकडा थाहा छ नि।
भिडियो है।
आज हामी ऐतिहासिक जनयुद्ध जो 2052 साल फागुन 1 गते जनयुद्धको उद्घोष भएको थियो, त्यसको आज 24औं वसन्त पार गरेर 25औं वर्षगाँठमा प्रवेश गरिरहेको छ।
गगन सरले उता सरको भिडियो खिचिदिनु पर्यो। उहाँबाट म बाल्नु।
यसको सम्झनामा हामीले ताराखोला गाउँपालिका, नेकपा ताराखोला गाउँपालिकाको तर्फबाट आज यसको सम्झनामा हामी दीप प्रज्वलन गरिरहेका छौँ। सम्भवतः हामी स्मरण गरिरहेका छौँ, यो जनयुद्धले सिङ्गो राष्ट्रलाई परिवर्तन गरेको थियो। सम्भवतः यही जनयुद्धकै आधारमा नेपालमा सङ्घीयता, गणतन्त्र, संविधान यो राष्ट्रले प्राप्त गरेको छ। यो महान आन्दोलनमा जति पनि राष्ट्रबाट राष्ट्रका होनार योद्धाहरूले, होनार राष्ट्रका छोराहरूले बलिदान दिनुभयो, आफू अङ्गभङ्ग हुनुभयो, उहाँहरूको सम्झनामा हामीले आज यो दीप प्रज्वलन गरिरहेका छौँ। यो महान आन्दोलनमा एउटा सिङ्गो राष्ट्रबाट सहभागी बन्न सिङ्गो ताराखोला नै आज ताराखोला गाउँपालिका नै यो जनयुद्धमा होमियो।
अरू लाइटर कहाँ गयो? अरू लाइटर,
हामीले त्यतिबेला विभिन्न सङ्कटहरू त्याग गऱ्यौँ, हामीले बलिदान गऱ्यौँ, हामीले विभिन्न अवरोधहरू, विभिन्न कठिनाइहरूलाई हामीले पार गऱ्यौँ र आज हामीले सिङ्गो ताराखोला गाउँपालिका पाएका छौँ।
ठुलोले बाला क्या, ठुलोले सर, ठुलोले बाला होइन, त्यसले होइन, ठुलोले बाला एउटा
हामीले परिवर्तनको अनुभूति हुने तरिकाले विकास पाएका छौँ।
अफसर आउनुहोस् न, आउनुहोस् न एउटा
त्यो यो यहाँसम्म यो राष्ट्रलाई यहाँसम्म ल्याउनु निम्ति, ताराखोलालाई यहाँसम्म ल्याउनु निम्ति बागलुङ जिल्लाकै प्रथम शहीद कमरेड विश्व गौतम लगायत शहीदहरूलाई
हो, हो त्यसले
अफसर।
यति मैले स्मरण गर्न चाहन्छु। यो आन्दोलनमा जसरी जतिले बलिदान प्राप्त गर्नुभयो, उहाँहरूको बलिदानलाई हामीले उच्च मूल्याङ्कन गर्दै राष्ट्रले मूल्याङ्कन गरेको छ र आज उहाँहरूकै सम्झनामा हामीले यसलाई सम्भवतः यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र भोलि फागुन 1 गते विशेषतः ताराखोला गाउँपालिकाको पहिचान भनेकै जनयुद्ध भएको कारणले गर्दा यही
यसले बाल्नुहोस्। म्याडमहरू आउनु क्या यताबाट एकजना, सबै सहभागी
सबैले बाल्नुहोस्।
जनयुद्धमा सहभागी र यो आन्दोलनलाई जुन राष्ट्र परिवर्तनको आन्दोलनमा ताराखोलाले ठुलो त्याग, तपस्या र बलिदान गरेको कारणले गर्दा भोलि फागुन 1 गते पनि हामी सार्वजनिक बिदा, स्थानीय बिदा गाउँपालिकाले प्रत्येक सरकारी संस्थाहरूलाई बिदाको रूपमा, एउटा सार्वजनिक बिदाको रूपमा अगाडि बढाएको छ।
आउनु। सरले नि बाल्नु यताबाट।
र यही गर्दै आजको यस कार्यक्रममा सम्पूर्ण साथीहरूलाई यो दीप प्रज्वलनमा सहभागी बनेर यो कार्यक्रमलाई सभ्य, भव्य र शानदार रूपमा सम्पन्न गर्न निम्ति मैले अपिल गर्दछु। धन्यवाद।
ताली बजाउँ, ताली।
सबै सहभागी हुन् कि अब त बाल्नलाई त। दाइ आउनुहोस्, अरू पनि आउनुहोस्।
अहिले चाहिँ धेरैजना सहभागी भइराख्नु भएको छ र यो जनयुद्ध दिवसको अवसर पारेर ताराखोला गाउँपालिकाले शहीद दिवस फागुन 1 गते चाहिँ ताराखोला गाउँपालिकाका सम्पूर्ण सरकारी कार्यालयहरूलाई बिदा दिने घोषणा गरिसकेको छ र अहिले दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ।
अनुकूल तामाङ व्यक्तिगत भोइस दिनुपर्छ। आउनु
अध्यक्षजी पनि दीप प्रज्वलन गर्नुहोस्।
अब यसो गरौँ न, जित सरको भोइस लिउँ, उहाँको दाइले बाल्नुहुन्छ।
एउटा लिएर आउनुहोस् न, उताको
सर उठ्नुहोस् अब।
ओके ओके
सर
जित सर यतातिर
जी सर।
मिडियामा आउनुहोस्।
अध्यक्ष
बहादुर खत्री
जितबहादुर खत्री चाहिँ यहाँको जनयुद्धको त्यो क्षणलाई सम्झिँदै हुनुहुन्छ र अहिले स्थानीय निकायको एकजना सदस्य पनि हुनुहुन्छ, उहाँ स्थानीय निकायको प्रतिनिधि हुनुहुन्छ र उहाँलाई चाहिँ त्यो दिनको सम्झना आज आइरहेको पनि छ।
अन्तर्वार्ता टाइपमै लिनुहोस्।
यसरी यो शहीदहरूको सम्झनामा स्मरणमा बनाएको शहीद गेट लिएर चाहिँ अहिले जनयुद्ध दिवसको अवसर पारेर यसरी दीप प्रज्वलन कार्यक्रम भइरहेको छ र उहाँले चाहिँ केही भन्दै हुनुहुन्छ, जनयुद्धलाई कसरी सम्झाउनुहुन्छ तपाईँले?
धन्यवाद सम्पूर्ण उपस्थित कमरेडहरूलाई। र आजको दिन भनेको महत्त्वपूर्ण ऐतिहासिक दिन हो र आजकै रातमा देशमा छानिएका केही प्रहरी चौकी लगायत शोषक फटाहरूलाई कारबाही गरेर विद्रोहको आवाज बुलन्द गरेको दिन हो।
फेस यता है सबै। सर यता अलि
र योभन्दा पहिला तत्कालीन संयुक्त जनमोर्चा नेपालको तर्फबाट डाक्टर बाबुराम भट्टराईले 40 बुँदे मागहरू तत्कालीन देउबा सरकारलाई बुझाएर ती मागहरूमा कुनै वास्ता नभइसकेपछि फागुन 1 गतेको दिन जनयुद्धको घोषणा गरेर अगाडि बढेको दिन हो। र त्यसैलाई साथ दिँदै यो शोषित पीडित वर्गहरूको मुक्तिको लागि चलेको विद्रोह हो भन्ने उद्घोषका साथ आम नेपाली शोषित पीडितहरू त्यहाँ लम्बद्ध हुने काम भयो। र त्यसै सिलसिलामा यहाँका प्रथम शहीद विश्व गौचन हाम्रो बागलुङ जिल्लाको एउटा भूगोलमा उहाँलाई शहादत प्राप्त भयो। र त्यसै सिलसिलामा थुप्रै युवाहरू लामबद्ध हुँदै यही ठाउँमा हामी तारा गाविस साबिकको तारा गाविस वडा नम्बर 9 मा 2061 सालमा दुवै पक्षको भिडन्त भयो र त्यसै क्रममा यही साउगोटमा दुईजना होनहार युवाहरूको पनि शहादत प्राप्त हुने काम भयो। र ताराखोला गाउँपालिकामा समग्रमा 21 भन्दा बढी युवाहरूको चाहिँ रगत बगेको छ। यो रगत बगेको मुख्यतः परिवर्तनको पक्षमै हो र आज त्यो दिन सम्झँदाखेरि सबैलाई इतिहास यो चाहिँ के होला अथवा चाहिँ होला कि नहोला भन्ने कथाको रूपमा चाहिँ परिणत भइरहेको छ।
चाहिँ हाम्रो
त्यसैले यो ऐतिहासिक दिनलाई, यो दिन जनयुद्धको दिन सुरु नभएको भए अहिले हामीले हाम्रो देशमा जुन प्राप्त भएको उपलब्धि सङ्घीयता र सङ्घीयताको कार्यान्वयन र आज यो सम्भवै हुन सक्ने थिएन, जुन परिवर्तन चाहिँ सिंहदरबारको अधिकार गाउँमा आउन सक्ने थिएन। र यो तत्कालीन त्यति बेलाका ती महान शहीदहरूको सम्झनामा बनेको गेट हो र आज त्यसैको स्मरण शहीदहरूको सम्झना गर्दै हामी 25औं जनयुद्ध दिवस मनाउन गइरहेका छौँ। र त्यसैको परिणामस्वरूप आज ठाउँ ठाउँमा विकासहरू भइरहेका छन् र थुप्रै अब शहीदका सपनाहरूलाई साकार पार्नको लागि लामबद्ध रूपमा चाहिँ अगाडि बढ्ने सोचका साथ योजनाहरू पनि बनिरहेको छ र भोलिको कार्यक्रममा पनि सबै सहभागी हुनुहुनेछ भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ जनयुद्धलाई सम्झिराख्नु भयो र जनयुद्धमा चाहिँ ताराखोला गाउँपालिकाको समर्पण त्यागको बारेमा पनि बताउनु भयो।
यताबाट खप्दन यता
त्यसै गरी हाम्रो
माइकबाट होइन छुट्टै लिने,
ए खप्दन अब यताबाट यो देखाएर चाहिँ यताबाट यो 25औँ भन्ने आसमा
यताबाट यता आउँछ, आउँछ अब त
साइडमा गर्ने।
अरू यता बस्दा नि हुन्छ होइन।
यता बस्नु।
र अहिले चाहिँ अब हामी यो दीप प्रज्वलनको कार्यक्रम पनि रहेका छौँ र तपाईँहरूलाई हामीले स्पेसल्ली ताराखोला गाउँपालिका र जनयुद्धको बारेमा चाहिँ केही कुराहरू चाहिँ गर्न गइरहेका छौँ। र हाम्रो एकजना तत्कालीन अवस्थाको एउटा विद्यार्थी पनि हुनुहुन्थ्यो र यो क्षेत्रमा रहेर अलिकति सञ्चारको क्षेत्रमा पनि आबद्ध एकजना व्यक्तिसँग मैले चाहिँ कुरा गर्न गइरहेको छु र खगेन्द्र विकजी हुनुहुन्छ। र स्पेसल्ली तपाईँले त्यति बेलाको जनयुद्धको त्यो सम्झना र अहिले त्यो जनयुद्धपछि अहिले देशमा गणतन्त्र, सङ्घीयता अनि स्थानीय निकायहरूको चाहिँ पुनर्स्थापन भइसकेको छ र त्यसरी हेरिरहँदा जनयुद्धको समर्पण त्याग र त्यसको प्राप्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
सम्पूर्ण यस नेपाल खबर.com हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताप्रति हार्दिक यो जनयुद्ध दिवसको शुभकामना, शुभेच्छा। यो दीप प्रज्वलन अथवा यो चाहिँ आजभन्दा 25 वर्ष पहिले एउटा नेपालको आम क्रान्ति, एउटा चाहिँ सामन्ती शोषणहरूको राज्यलाई एउटा जनताहरूको पक्षमा ल्याउनको लागि बालिएको शुभ साइत निकालिएको दिनको रूपमा मैले चाहिँ आज यो स्मरण गरेको छु।
एउटा फोटो हाल्नु
यद्यपि हामी नेपालकै इतिहासमा एउटा चाहिँ सानो भूगोल क्षेत्रभित्र छौँ, जो चाहिँ ताराखोला गाउँपालिका। यसको इतिहाससँगै म जान चाहेँ। खास गरी ताराखोला गाउँपालिका अहिले पनि हामीले हेर्ने भने नेपालकै इतिहासमा नमुना छ। यो अर्थमा कि नेकपा माओवादी अथवा नेकपा क्रान्तिकारी एकीकृत माओवादी जे भने पनि को सिङ्गो गाउँपालिकामा नै उहाँहरूको जनप्रतिनिधि हुनुहुन्छ। यसले पनि यसको चाहिँ ऐतिहासिक महत्त्व छ र इतिहास काल खण्ड सँगसँगै 52 सालदेखि अथवा सङ्कटकालदेखि यहाँका धेरै घर परिवारहरू, भनौँ न कुनै पनि घर परिवारले पनि राज्यबाट चेतना नबोकेको सायद कमै छ। धेरैका काख रित्तिएका छन्, धेरैका चाहिँ आँसु बगेका छन्, धेरैका सिउँदो पोछिएका छन्। यस मानेमा यहाँ दुईजना व्यक्ति अझै पनि बेपत्ता हुनुहुन्छ, उहाँको कुनै पनि सास लासको कुनै ठेगान छैन र 26 देखि 28 हाराहारी एक्चुअल डाटामा म कन्फ्युज छु। त्यति सङ्ख्यामा चाहिँ यहाँ चाहिँ शहादत प्राप्त गर्नुभएको छ। अहिले यस सन्दर्भमा गाउँपालिका अथवा सिंहदरबारको चाहिँ अधिकार गाउँ गाउँमा पुगेको छ। यसले गर्दा अबको स्वर्णिम भविष्य, अब हामीले सधैँ निराशावादी कुन ठिक कुराहरू मात्रै गर्ने होइन कि यो विकासको ठुलो प्रभाव र ठुलो चाहिँ एउटा चाहिँ विकासका दीपहरू बल्दैछन्। जसरी हामीले यो दीप बालिरहेका छौँ, यो जलेको छैन बलेको छ। राष्ट्रले पनि यसै गरी मुहार फेरोस्। सबै शहीदहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली, समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते। तपाईँ हिँड्ने होइन, तपाईँ बस्नु
होइन, ठिक छ।
दामी देखियो।
त्यहाँ बस्नु, भिडियो भइरहेको नि त।